अहिले पनि सेवा प्रवाहलाई हिजोको भन्दा अलिक फरक किसिमबाट गर्नुपर्ने सन्दर्भहरू पनि छन्। हिजो आवागमनका हिसाबले जिल्लाको सदरमुकाममा केन्द्रित हुन्थ्यो भने अहिले यसको तथ्याङ्कले पनि के देखाएको छ भने सेवा प्रवाह विस्तारको क्षेत्रलाई नयाँ किसिमले पनि चिन्हित गरेको छ। मान्यज्यूहरूले उठाउनुभयो पालिका केन्द्रसम्म यसलाई विस्तार गर्न सक्यो भने सेवा प्रवाह प्रभावकारी बन्न सक्छ, सहज रूपमा अहिलेको राज्यको दायित्व पुरा हुन सक्छ भन्ने कुरामा साल्ट ट्रेडिङ र मन्त्रालयको गम्भीर ध्यानाकर्षण रहेको छ। हामी नयाँ रणनीति तय गर्दाखेरि यो क्षेत्रको पहिचान गरेर यसमा कति विस्तार गर्न सकिन्छ त्यो कार्यसूचीको प्राथमिकतामा रहन्छ भन्ने कुरा म विश्वास गर्न चाहन्छु। अरू पनि खास गरी चिनी र फर्टिलाइजरको प्रश्नहरू पनि उठे, त्यो पनि अत्यावश्यक र आजको उत्पादनसँग जोडिएको अत्यावश्यक वस्तुसँग पनि जोडिएको सन्दर्भ रह्यो। यसमा गत वर्षका अभाव या मूल्यवृद्धि, चिनीको अभाव खास गरी चाडपर्वहरूमा विशेषतः देखिने, त्यसको बढी खपत हुने कारणले पनि आयात बढाउनु पर्ने, उत्पादन बढाउनु पर्ने रह्यो र त्यसलाई चाहिँ यो वर्ष आगामी दिनहरूमा आगामी चाडपर्व नजिकै पनि छन्, त्यसलाई विशेषतः केन्द्रभागमा राखेर हामीले त्यो अभाव महसुस हुन नदिन, या कृत्रिम अभाव होला, आपूर्तिलाई सहजता गर्ने कुरा होला, यो कुरामा पनि मन्त्रालयको उच्च प्राथमिकतामा छ। हिजोबाट हामीले केही अनुभूति पनि गरेका छौँ। विशेषतः यो नेपालको उद्योग क्षेत्रलाई प्रमोसन गर्न पनि केही नीतिगत रूपमा सरकारले केही निर्णय गर्नुपर्ने भयो। अहिले हामी हाम्रो तथ्याङ्क हामीले अझ हाम्रा योजना बनाउँदा तथ्याङ्कमै आधारित भएर बनाउनु पर्ने हुन्छ। विशेषतः कृषि मन्त्रालयको तथ्याङ्कले चिनीको उत्पादन वृद्धि भएको छ, त्यसैले हामीले आयात गर्नुपर्नेमा केही कटौती हुनसक्छ, नेपाली उद्योगलाई प्रमोसन गरौँ भन्ने खालका आइसकेपछि हामीले त्यसलाई थोरै घटाएको स्थिति देखिन्छ। त्यसैले त्यो अहिले पनि तथ्याङ्क अघि मान्यज्यूले भन्नुभयो, पराजुली मान्यज्यूले, नेपाली उद्योगले उत्पादन गर्ने एक तिहाई देखियो, तर आपूर्ति हामीले चाहिँ खपत भन्ने कुरा त्योभन्दा अझ दुई गुणा बढी देखिन्छ। त्यसैले यी सबै तथ्याङ्कलाई र हिजोका अभ्यासहरूलाई हेरेर पनि हामीले यसलाई सहज गर्छौँ। अहिले पनि अब चिनीको सन्दर्भमा हामीले आयात गर्ने विशेषतः छिमेकी मुलुक भारतबाट गर्छौँ, त्यसको पनि कार्ययोजना बनाइरहेका छौँ। साल्ट ट्रेडिङबाट गर्नुपर्ने या निजी क्षेत्रलाई पनि हामीले सामेल गरेर साल्ट ट्रेडिङबाट गर्दाखेरि राज्यले सहुलियत दिन्छ। अहिलेको ड्युटीमा चाहिँ केही सहुलियत गर्न सकिने आधार बन्ने भयो र उपभोक्ताहरूले योभन्दा सुलभ र बजारमा चाहिँ बजार कमान्ड गर्न सक्ने यो स्थिति बन्छ। यसमा हामी गृह कार्यमा छौँ, केही समयपछि हामी यसलाई अगाडि बढाउँछौँ र आजको मूल्यलाई अझ न्यूनीकरण गर्ने कुरामा मन्त्रालयको विशेष चासो र ध्यान रहेको कुरा यहाँहरूले बोध पनि गराउनु भएको छ। त्यसमा हामीले आवश्यक कार्ययोजना बनाउँदैछौँ। अरू सन्दर्भहरू पनि थुप्रै पाटा पक्षहरूबाट अहिले मान्यज्यूहरूले मन्त्रालयसँग सम्बन्धित, साल्ट ट्रेडिङसँग सम्बन्धित अरू सन्दर्भहरू पनि जोड्नुभएको छ। फर्टिलाइजरको कुरा, मलखादको विषय पनि यसलाई सरकारले अझ हिजोको पनि हामीले गत चालु वर्षकै भनौँ अनुदानको सन्दर्भमा सबैभन्दा बढी अनुदान आज खाद क्षेत्रमा सरकारले झन्डै 30 अर्ब त्यही आसपासमा चाहिँ गरेको स्थिति छ। तैपनि हामीले उत्पादन जति बढाउनु पर्ने हो या त्यो अनुदानमा जति आधारभूत तहका किसानहरूले आफूलाई चाहिँ त्यसमा चाहिँ मैले राज्यको यो सहुलियत प्राप्त गरेँ भन्ने खालको अनुभूत नभएको कुराहरू पनि उठेको छ। यसलाई पनि, यो पक्षलाई पनि अबको उत्पादनसँग आधारभूत तहलाई प्राथमिकता दिने कुरा र उत्पादन वृद्धि गर्ने कुरामा यसका विभिन्न पक्षमा पनि गर्छौँ। उत्पादन पछिको अनुदानका धेरै मोडेलहरू छन्, धेरै अभ्यासहरू पनि गऱ्यौँ हामीले। अनुदान अनुदान भन्यौँ, तर अनुदानको उपयोगिता या त्यसलाई सही किसिमबाट अनुदानको प्रयोग चाहिँ हुन सकेन। अनुदान प्राप्त गर्नेले पनि भएन, राज्यले पनि अनुदान दिएको त्यसको परिणामबाट हामीले चाहिँ सन्तुष्टि हुने खालको स्थिति बनेन। त्यसैले यो पक्षलाई पनि आगामी बजेटमा अलिक केही अहिलेका यी अभ्यासबाट हामी केही नयाँ नीति चाहिँ अख्तियार गर्छौँ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। यो खास गरी नुनको, चिनीको र अझ अहिलेको मलखादको सहज आपूर्तिका लागि सरकारले ठोस योजना बनाउने कुराको पनि विश्वास दिलाउँछु। र अबका भन्सार बिन्दुमा रहने या अरू आपूर्तिमा चाहिँ हुने असहजतालाई पनि मन्त्रालयले थप कूटनीतिक रूपमा यसलाई सहजीकरण गर्ने कुरामा थप योजना बनाउनेछ। र म एउटा के विश्वास दिलाउन चाहन्छु भने यतिखेर यो अभाव, कृत्रिम अभाव, गुणस्तरतामाथिको प्रश्न र मूल्यवृद्धिलाई हामीले चाहिँ नियन्त्रण गर्ने कुरामा सरकारले ठोस योजना र त्यसको आवश्यक पहल कदमी गर्ने कुराको म माननीय सभापतिज्यू मार्फत सबै मान्यज्यूहरूलाई आश्वस्त पार्न चाहन्छु।